तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्धो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यां अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। वेद वेदान्त विज्ञान सुनिश्चितार्थाः संन्यास योगाद्यतयः शुद्धसत्त्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृता परिमुच्यन्ति सर्वे। वेदान्त विज्ञान सुनिश्चितार्थ, वेदान्तले प्रतिपाद्य गरेको बताएको जो तत्त्व छ त्यो तत्त्वलाई जसले राम्रोसँग बुझेको छ। वेदान्तले के बतायो? ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापर, यही बतायो। ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव चाहिँ नि ब्रह्म नै हो। वेदान्तले यही कुरो बतायो। जसले ब्रह्म सत्य छ भन्ने कुरो राम्रोसँग बुझेको छ, जगत मिथ्या छ भन्ने कुरो राम्रोसँग बुझेको छ, जीव अर्थात् आफूलाई म ब्रह्म नै हुँ भनेर जसले बुझेको छ, यसको अर्थ यो वेदान्त विज्ञान सुनिश्चितार्थको अर्थ यो राम्रो चाहिँ जसले बुझेको छ अनि उसले सम्पूर्ण कर्महरूलाई सन्यास भनेको त्यागेको छ। कर्म त्याग्नुको अर्थ कर्म गर्दै नगर्नु भनेको होइन, कर्मको फल त्यागेको हो। कर्मफलमा उसको आसक्ति छैन, कर्म गरिरहन्छ मजासँग, त्यो फलको आसक्ति नै छैन। त फलको आसक्ति छैन भने किन कर्म गरे त? परमात्माले कर्मेन्द्रिय दिएर पठाउनु भएको छ, कर्म गर भनेको छ, त्यस कारणले कर्म गरिरहेको छ। भगवान्ले गीतामा त्यही भन्नुभयो, मैले यो संसारमा केही पनि पाउनु बाँकी केही पनि छैन, तर म कर्म गरिरहन्छु। भगवानले पनि कर्म गरिरहनुहुन्छ, पाउने आशा केही छैन, इच्छा केही छैन, बाँकी केही छैन, तैपनि कर्म गरिरहनुहुन्छ। त्यसैले हामीले पनि कर्म गरिरहनुपर्छ, तर सकाम कर्म नभएर निष्काम कर्म। निष्काम कर्म भनेको फलको आशा नलिकन मलाई जागिर मिलोस्, मलाई धन मिलोस्, मलाई घर मिलोस्, मलाई सम्पत्ति मिलोस्, मलाई छोराछोरी मिलोस्, अथवा मलाई विदेश जाने भिसा मिलोस् आदि आदि, यस्तो फलको आशा नराखिकन कर्म गरिरहन्छ भने त्यो कर्मलाई भनिन्छ निष्काम कर्म। त्यो निष्काम कर्म गर्यो भने के हुन्छ नि? फलको आशै छैन अनि कर्म चाहिँ गरेपछि के फाइदा छ त्यसो भए? त्यसको धेरै ठुलो फाइदा छ। तपाईँले फलको आशा राखेर गरेको कर्मभन्दा फलको आशा नराखिकन गरेको कर्ममा असाध्यै धेरै फाइदा छ। के फाइदा छ, के प्राप्त हुन्छ? केही फल दियो भने लिने इच्छै छैन, आशै छैन, के फल प्राप्त हुन्छ त भन्दाखेरि अरू फल त केही प्राप्त हुँदैन, तपाईँको चित्त चाहिँ असाध्यै शुद्ध हुन्छ। चित्त शुद्ध नभइकन ब्रह्मज्ञान हुँदैन। राम्रोसँग विचार गर्नुहोस्, चित्त शुद्ध नभइकन ब्रह्मज्ञान हुँदै हुँदैन। चित्त शुद्ध हुनको लागि कर्म बाहेक अरू केहीले पनि हुँदैन। भगवानको भक्ति गर्दाखेरि पनि चित्त शुद्ध हुँदैन। ज्ञान मात्रै गर्यो अरू कर्म भक्ति गरेन भनेदेखि पनि चित्त शुद्ध हुँदैन। चित्त शुद्ध हुनु त कर्मले मात्रै हुन्छ, अरूद्वारा हुँदैन। चित्तस्य शुद्धये कर्म, मैले भने होइन, शास्त्रले बताइरहेको छ, हेर्नुहोस्। चित्तस्य शुद्धये कर्म न तो वस्तुपलब्धये। त्यो कर्मले चित्त शुद्ध चाहिँ हुन्छ, न त वस्तु उपलब्ध है, कुनै वस्तु चाहिँ प्राप्त हुँदैन है, फल चाहिँ प्राप्त हुँदैन है, अरू फल केही प्राप्त हुँदैन, चित्त शुद्ध मात्रै हुन्छ। यहाँसम्म कि वस्तुसिद्धि, त्यो वस्तुसिद्धिको अर्थ यहाँ के भनेको ज्ञान। तपाईँलाई ब्रह्मवस्तु सिद्ध गर्नु परेको छ, म ब्रह्म हुँ भनेर निश्चय गर्नु परेको छ, यही सिद्धि हो। यो कर्मद्वारा चाहिँ हुँदैन, फेरि कर्मद्वारा ब्रह्मज्ञान हुँदैन। यहाँसम्म कि भक्तिद्वारा पनि ब्रह्मज्ञान हुँदैन। ब्रह्मज्ञानको आफ्नै अर्कै पाटो छ। भक्ति गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, जप गर्नुपर्छ, तीर्थयात्रा जानुपर्छ, सारा गर्नुपर्छ, नगर्ने होइन। तर त्यो भक्तिले के गर्छ भने तपाईँको चित्तलाई निश्चल बनाइदिन्छ। निर्मल चाहिँ कर्मले गराउँछ, निश्चल चाहिँ नि भक्तिले गराउँछ। निष्काम कर्मद्वारा निर्मल भएको चित्त र भगवानको भक्तिद्वारा निश्चल भएको चित्त, निर्मल र निश्चल दुईटा छ है, दुईटा कुरा आएको छ, याद गर्नुहोला। यो निर्मल र निश्चल भएको चित्तमा ब्रह्मज्ञान नभई छोड्दै छोड्दैन, कसैले रोकेर पनि रोक्न सक्दैन। ब्रह्मज्ञान हुनलाई तपाईँलाई म ब्रह्म हुँ भनेर तपाईँलाई अपरोक्ष रूपले बुझ्नका लागि कसैले रोक्न सक्दैन, यदि तपाईँको मन निर्मल र निश्चल छ भने। निर्मल र निश्चल। यसैले जसरी दर्पणमा ऐनामा ऐना निर्मल र निश्चल छ भने, ऐना तपाईँले घरमा राख्नुभएको छ, कतै ठाउँमा खोपामा कतै राख्नुभएको होला, त्यहाँ ध्वासो स्वासो फोहोर केही लाग्यो होला। आजकल त ध्वासो हुँदैन, पहिला पो दाउरा बाल्थे, टुकी बाल्थे, अनि ध्वासोहरू हुन्थ्यो, ऐनाभरि चिल्लो पनि लाग्थ्यो, त्यो कालो लाग्थ्यो, अनि मैलोले भरिपूर्ण भएको हुन्थ्यो। आजकल धुलो अलिअलि लाग्छ। कुनै एक ठाउँमा ऐनालाई यसो झुन्ड्याइदिएर राखेको थियो डोरीमा, डोरी हल्लिरहेको पनि छ, डोरी हल्लिँदा ऐना पनि हल्लिन्छ, ऐनामा मैलो पनि लागेको छ, धुलो मैलो पनि लागेको छ, पोत्या छ, गाजल साजल फोहोर केही। त्यस्तो ऐनामा फोहोरले मलैमलले भरिएको र हल्लिएको ऐनामा आफ्नो अनुहार हेऱ्यो भने प्रष्ट रूपमा त्यो ऐनामा आफ्नो अनुहार देखिँदैन। देख्न त देखिन्छ, झलाक झुलुक मात्रै हो, प्रष्ट देखिँदैन। आफ्नो यो अनुहारलाई प्रष्ट रूपले हेर्नु पर्यो भने त्यो ऐनालाई के गर्नु पर्यो भने पहिला सफा पारेर पुछ्नु पर्यो, त्यहाँ भएको मल हटाउनु पर्यो। मल हटाएपछि निर्मल हुन्छ, पुछ्यो नि सफा भयो। अनि हल्लिरहेको छ ऐना, हल्लिरहे पनि भयो भने पनि प्रष्ट देखिँदैन, त्यो शान्त पारेर रोक्नु पनि पर्यो। ऐनालाई हल्लिन दिनु भएन। निर्मल र निश्चल भएको, निश्चलको अर्थ नचलेको, निर्मल र निश्चल भएको ऐनामा हाम्रो यो अनुहार हेऱ्यौँ भनेदेखि देखेला कि नदेखेला? अवश्य देखिन्छ। कसैले रोक्छ त? यो मान्छे चाहिँ पापी हो, यो चाहिँ अज्ञानी हो, यो चाहिँ फलानु यस्तो जातिको हो, यो चाहिँ यस्तो लिङ्गको हो, यसको चाहिँ अनुहार त्यहाँ नदेखियोस् भनेर कसैले भन्यो भने त्यहाँ रोकिन्छ त? जसले भने पनि रोकिँदैन। अरू त के कुरा, सृष्टि गर्ने ब्रह्मा आएर भन्यो भने पनि त्यो रोकिँदैन, देखिन्छ देखिन्छ। निर्मल र निश्चल भएको ऐनामा आफ्नो अनुहार प्रष्ट रूपमा देखिन्छ। जसरी यो त एक्जाम्पल हो, उदाहरण हो, यो देखिन्छ। जसरी यो बाहिरको अनुहार हेर्न चाहिँ बाहिरकै ऐना चाहियो, त्यो बाहिरको ऐना पनि निर्मल र निश्चल भएपछि देखिने भयो। अब हामीलाई चाहिएको छ भित्री अनुहार हेर्नको लागि। भित्री अनुहार भनेको हाम्रो वास्तविक स्वरूप भनेको आत्मा हो। आत्मालाई हामीले देख्नु परेको छ। देख्नुको अर्थ यहाँ जान्नु हो, अनुभव गर्नु हो, अनुभव गर्नु हो। याद गर्नुहोस् है, फेरि देख्ने भनेर यो अनुहार देखिया जस्तै देख्ने आत्मालाई भन्न खोज्नु भनेदेखि आत्मा दृश्य होला, फेरि आत्मा दृश्य होइन। अनुभव गर्नु पर्यो, तपाईँलाई आत्माको अनुभव हुनु पर्यो, अपरोक्ष अनुभव, त्यसलाई भन्छ अपरोक्ष अनुभव, परोक्ष ज्ञान होइन, अपरोक्ष ज्ञानको कुरा बताउँदैछु। अब यो भित्रको अनुहार आत्मालाई अनुभव गर्नको लागि ऐना के चाहियो भन्दाखेरि तपाईँको मन नै ऐना हो। यहाँ मन, मनसैवानुद्रष्टव्यम। वेदान्तमा बताएको छ, उपनिषदले बताएको छ कि मनद्वारा नै परमात्माको अनुभव गर्न सकिन्छ, ब्रह्मको अनुभव गर्न सकिन्छ, भगवानको अनुभव गर्न सकिन्छ। यहाँ राम्रोसँग विचार, तपाईँलाई भगवानको अनुभव गराउँदैछु म। पूजा गर्दाखेरि पैसा चाहिने हो कि फुल चाहिने हो भगवानलाई भनेको छ। जुन भगवानको पूजा गर्न आएको छ त्यो भगवानलाई ल्याएर थपक्क तपाईँको हृदयभित्र चट्ट राखिदिने कुरा भन्न लागेको छु मैले, राम्रोसँग सुन्नुहोला। भगवानको दुईटा रूप हुन्छ, तपाईँ हाम्रो पनि दुईटा रूप हुन्छ। पहिला यो कुरा बुझ्नुहोस् अनि यो बुझिन्छ, नत्र बुझिँदैन फेरि। एउटा वाच्यार्थ र एउटा लक्ष्यार्थ। एउटा वचनले भनेर भन्न सकिने चिज, अर्को वचनले भन्न नसकिने लक्ष्य मात्रै गर्ने हो। जस्तै मानिलिउँ वाच्यार्थ र लक्ष्यार्थ भनेको के हो भनेर। भगवानको पनि दुईटा रूप छ, एउटा वाच्यार्थ एउटा लक्ष्यार्थ। भगवान कृष्णकै भन्नुहोस्, अगाडि ल्याउँ, जस्तो जे भने नि भइहाल्छ हामीलाई, जुन ल्याए भगवान ल्याए पनि हुन्छ। भगवान कृष्णको पनि दुईटा रूप छ, एउटा वाच्यार्थ र एउटा लक्ष्यार्थ। वाच्यार्थ भनेको वचनले भन्न सकिने। भगवान कृष्ण कस्तो हुनुहुन्छ भनेर कसैले सोध्यो भने वंशी विभूषित करान्नवनीरदावा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
हातमा वंशी लिनुभएको, मुरली बजाउनु भएको भगवान कृष्णको रूप, यो वाच्यार्थ हो। एउटा सगुण साकार रूप छ, हातमा मुरली लिनुभएको छ, मयूरको प्वाख लाउनु भएको छ। यो चाहिँ भगवानको के हो? वाच्यार्थ हो। अब त्यही कृष्णको अब लक्ष्यार्थ के हो? त्यसो भए लक्ष्यार्थको रूप त अर्कै छ। यो भागवतमा सुरुमै बताइएको छ, तपाईहरू सबैलाई थाहा छ त्यो श्लोक, सम्झाइदिन्छु मात्रै म। के बताएको छ भन्दाखेरि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानको रूप बताइयो, एउटा वाच्यार्थलाई बताइयो यही एउटा श्लोकमा, एउटा लक्ष्यार्थलाई बताइयो। सच्चिदानन्द रूपाय भन्दाखेरि चाहिँ भगवानको लक्ष्यार्थ बताइयो। कस्तो छ भगवानको रूप, कृष्णको रूप भनेदेखि सत, चित्त र आनन्द। अब यो देखिने सत पनि देखिने चिज होइन, के देखिने? चित्त पनि कसरी देखिने? आनन्द स्वरूप पनि आनन्द अनुभव गर्ने हो, देखिने वस्तु होइन। सच्चिद आनन्द, सच्चिदानन्द रूपाय। अब यो चाहिँ वाच्यार्थ हो। अब लक्ष्यार्थ ती सँगसँगै छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वोत्पत्त्यादि भनेको सम्पूर्ण विश्व ब्रह्माण्डको उत्पत्ति गर्ने, पालन गर्ने, संहार गर्ने कसले गर्ने? त्यही परमात्माले गर्ने हो, त्यही भगवानले गर्ने हो। त्यो उत्पत्ति गर्नका लागि, पालन गर्न र संहार गर्नका लागि सगुण साकार रूप लिएर आउनुपर्ने भयो। सगुण साकार रूप लिएर संसारको सृष्टि गर्ने, संसारलाई पालन गर्ने र संहार गर्ने काम गर्नुहुन्छ। यसमा सगुण साकार रूप हुन्छ। सच्चिदानन्द रूपाय भन्दाखेरि सगुण साकार रूप होइन। त्यो के हो भने सत मात्रै हो, चित मात्रै हो र आनन्द मात्र स्वरूप हो। यो चाहिँ लक्ष्यार्थ हो, बुझ्यो है? एउटा चाहिँ नि लक्ष्यार्थ रहेछ परमात्मा भगवानको रूप जो चाहिँ सच्चिदानन्द स्वरूप रहेछ। अर्को चाहिँ नि संसारको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने रहेछ। यो भगवानको रूप हो, याद गर्नुहोस् है। जुनसुकै भगवानको पनि त्यही रूप हो। हामीले नाम विभिन्न लिन्छौँ, देवीको लिउँला, गणेशको लिउँला, सूर्यको आदि, ब्रह्मा विष्णु आदिको लिउँला। अनि असली स्वरूप त सच्चिदानन्द रहेछ। व्यवहार गर्नलाई सगुण साकार रूपमा आउने रहेछ त्यही परमात्मा। व्यवहार गर्दो रहेछ। के व्यवहार गर्छ? संसारको उत्पत्ति गर्छ, पालन गर्छ, संहार गर्छ। अब तपाईँमा आउनुहोस्, तपाईँको पनि दुईटा छ परिचय। तपाईँको रूप पनि के छ? एउटा वाच्यार्थ छ, एउटा लक्ष्यार्थ छ। तपाईँको पनि सबैको वाच्यार्थ र लक्ष्यार्थ। मैले परमात्मा र तपाईँमा के भिन्नता देखाउँदैछु? वाच्यार्थमा जीवात्माको के हुन्छ? नाम हुन्छ। वचनले फलानुको के नाम हो? यो नाम हो। उसको रूप हुन्छ, उसको शरीर भएपछि उसको जन्म भएको छ, कति वर्षको भयो वर्ष हुन्छ, अनि कुन जातिको हो जाति हुन्छ, अनि कुन लिङ्गको हो, स्त्री जाति हो कि पुरुष जाति हो त्यो हुन्छ, अनि अवस्थाको हुन्छ, बालक हो कि युवक हो कि युवा हो कि प्रौढ हो कि वृद्ध हो कि कस्तो त्यो हुन्छ। यी सबै कुराहरू, कति पढेको, कुन ठाउँमा बस्ने, कसको छोराछोरी, यी सबै के हुन्छ? वाच्यार्थमा हुन्छ। जीवहरूको तपाईँ हाम्रो वाच्यार्थमा यो कुरो हुन्छ। मेरो नाम यो हो, म फलानाको छोराछोरी हुँ, म फलाना ठाउँमा बस्छु, मेरो जन्म यो सालमा भएको हो, मैले यति पढेको छु, म यो ठाउँमा काम गर्छु आदि आदि, यो वाच्यार्थ हो। यो कुरो त जानिरहेका छ हामीले, यहाँ सिक्न आउनु पर्ने छैन। त्यो तपाईँ हामीले सुनिरहेको कुरो, भोगिरहेको कुरो जानिरहेकै छ। हामी सुन्न आइरहेका छौँ लक्ष्यार्थ, मेरो लक्ष्यार्थ के हो? अब तपाईँ हाम्रो लक्ष्यार्थ पनि सत्य, चित्त र आनन्द स्वरूप हो।
परमात्मा भगवानको ब्रह्मको पनि लक्ष्यार्थ सत्य चित्त र आनन्द, तपाई हाम्रो लक्ष्यार्थ पनि सत्य चित्त र आनन्द। अब के फरक भयो त? त्यसो भए फरक के भयो त? भगवान र तपाईमा के फरक भयो त? यदि लक्ष्यार्थलाई लिने हो भने पहिला वाच्यार्थमा, यदि वाच्यार्थलाई लिने हो भने भगवानले संसारको सृष्टि पालन संहार गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ नि फलानु नाम गरेको, फलानु यति वर्षको, यति उमेरको, तपाईँ के पनि गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न तपाईँ। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ। तपाईँ थोरै जान्नुहुन्छ, ऊ सर्वज्ञ छ, तपाईँ अल्पज्ञ हुनुहुन्छ। ऊ सर्वशक्तिमान छ, तपाईँसँग थोरै शक्ति छ, अल्पशक्तिमान हुनुहुन्छ। तपाईँ सृष्टि गर्न सक्नुहुन्न, सबैलाई पालन पनि गर्न सक्नुहुन्न र संहार पनि गर्न सक्नुहुन्न। पालन गर्न सकेका छु भन्नु ठान्नु होला, घरमा छोराछोरीलाई त मैले हुर्काएकै छु नि भन्नु होला नि। फेरि तपाईँले हुर्काएको होइन, तपाईँले के खुवाएर हुर्काउनु भयो होला छोराछोरीलाई भन्नुहोस् त? त्यही लिटो खुवाउनु भयो होला, त्यही भात खुवाउनु भयो होला, त्यही फलफुल खुवाउनु भयो होला। तपाईँले लिटो बनाएको छ, कहिल्यै फलाएको हो? तपाईँले आफैले उत्पादन गरे हो? होइन। फल आफैले गरे हो? होइन। भात आफैले त्यो चाहिने चामलहरू ल्याएको, दालहरू गरे हो? होइन। तपाईँले आफैले उमारे भए पनि तपाईँले लगेर गाडिदिए मात्रै हो। फलाउने काम त पृथ्वीले गरिरहेको छ, प्रकृतिले गरिरहेको छ। फल फलाइदिने काम प्रकृतिले गरिरहेको छ, अन्न फलाइदिने काम प्रकृतिले गरिरहेको छ। तपाईँले त केही पनि गरेको छैन। त्यसैले हामी अल्पशक्तिमान छौँ, हामीमा त्यति क्षमता छैन। त्यस कारणले हामी धेरै जान्दैनौँ, थोरै जान्दछौँ। ईश्वर भगवान चाहिँ धेरै कुरा जान्नुहुन्छ, ऊ सर्वज्ञ हो, सबै कुरा जान्दछ परमात्माले। तपाईँ अलिअलि मात्रै जान्नुहुन्छ। ऊ सर्वज्ञ छ, सर्वशक्तिमान छ, तपाईँ अल्पशक्तिमान हुनुहुन्छ। फरक यति फरक हो जीवात्मा र परमात्मा। यो वाच्यार्थमा। अब लक्ष्यार्थमा के फरक छ? लक्ष्यार्थमा परमात्माको रूप सत्य चित्त र आनन्द स्वरूप हो लक्ष्यार्थमा। अनि तपाईँको पनि लक्ष्यार्थमा, तपाईँको लक्ष्यार्थमा के रूप हो भने तपाईँको पनि सत् चित्त र आनन्द हो। के हो? सत् चित्त र आनन्द हो। लक्ष्यार्थ त मिल्यो त। भगवानको पनि लक्ष्यार्थ सच्चिदानन्द, तपाईँको पनि लक्ष्यार्थ सच्चिदानन्द, केही पनि फरक छैन हो। त्यसैले तपाईँ र भगवानमा कुनै भिन्नता छैन लक्ष्यार्थमा। जीवो ब्रह्मैव नापर। शास्त्रले के बताए? यो जीव नै के हो? ब्रह्म हो। तपाईँ आत्मालाई लिएर भनेको है, यो लक्ष्यार्थको अर्थ आत्मालाई लिएर भनेको हो, शरीरलाई लिएर भनेको होइन, आत्मालाई लिएर भनेको हो। आत्माको दृष्टिकोणले हेर्ने हो भने ब्रह्म र तपाईँमा, भगवान र तपाईँमा केही पनि भिन्नता छैन। मैले मात्र भने होइन, शास्त्रले भनेको छ। एउटा नि भिन्नता छैन त, छैन, पटक्कै छैन भिन्नता, अलिकति पनि छैन। अणु मात्रेपि वैधर्मे जायमाने विपश्चित असंगता सदा नास्ति किमुता वरणच्युति। अणु मात्र पनि त्यहाँ वैधर्मी कुरा आयो भने सच्चिदानन्द जीवमा र परमात्मामा, सच्चिदानन्दमा दुईटैमा अलिकति भिन्नता आयो भने कहिल्यै पनि जीवात्मा र परमात्माको एकता हुँदैन फेरि। त्यसैले अणु मात्र पनि भिन्नता छैन। कसरी त त्यसो एउटै, त्यो दुइटै भए त एउटै भए त भइहाल्छ, एउटै पो भयो त, त्यसो भए त फरक छैन भनेपछि त हो, एउटै हो। एउटै भएपछि त दुईटा भएन नि त। ऊ पनि सच्चिदानन्द, यो पनि सच्चिदानन्द, केही पनि फरक छैन भने त एउटै भइगयो नि त, एउटै भयो, हो, एउटै हो। तपाईंभित्र एउटा चेतन तत्त्व छ, त्यसलाई आत्मा भनेर भनिन्छ। यो आत्मा के हो? सत्य हो, चित्त हो, आनन्द हो। यहाँभित्र भएको यहाँ शरीरभित्रको घेराभित्र पर्या हुनाले यसलाई आत्मा भनेको हो। हुन चाहिँ त्यो परमात्मा नै हो। के भित्र पर्यो? शरीरभित्र, अन्तःकरणभित्र, त्यो घेराभित्र पर्या हुनाले यसलाई आत्मा भनिएको हो। नाम मात्रै दिया हो आत्मा भन्ने।
आकाश त एउटै हो, घैँटोभित्र परेको आकाश भनेको खाली ठाउँ, स्पेस। सबैतिर खाली भएको ठाउँको नाम चाहिँ नि महाकाश, दृष्टान्तमा, एक्जाम्पलमा। अनि त्यही महाकाश त्यो घैँटोभित्र पनि खाली ठाउँ छ नि अलिकति, घैँटो माटा घैँटोभित्र खाली ठाउँ छ। त्यो माटा घैँटोभित्रको खाली ठाउँलाई पनि आकाश भनिन्छ, तर नाम चाहिँ फरक छ। बाहिरको आकाशलाई महाकाश भन्छौँ, घैँटोभित्रको आकाशलाई चाहिँ नि घटाकाश भन्छौँ। दुईटा भयो है। आकाश त आकाशै हो, किन यसको नाम फरक आयो भने घैँटोभित्र प्रवेश गरे हुनाले यसको नाम घटाकाश भएको हो, त्यति हो, केही होइन। अनि को आएको नि महाकाशै छिर्या हो, अर्को कुनै आकाश भन्ने वस्तु छैन, महाकाशै छिर्या हो। यही कुरो हो जसले बुझ्दछ उसले जीवात्मा र परमात्मालाई राम्रोसँग बुझ्दछ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवतमा अन्तिम उपदेश दिने बेलामा, ब्रह्मको उपदेश दिने बेलामा यो कुरो बताउनुभयो। घटे भिन्ने यथाकाश आकाशस्य यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। हे महाराज परीक्षित भन्नुहुन्छ शुकदेव स्वामी, जसरी घैँटोभित्रको आकाश र महाकाश दुईटा जस्तो लाग्दछ तापनि घैँटो रूपी उपाधि फुट्ने बित्तिकै घैँटो फुट्यो, माटा घैँटो हान्थ्यो मुन्द्राले फुट्यो, फुट्ने बित्तिकै अब घटाकाश देखाउनुहोस् त, घैँटो पो फुट्यो त, घटाकाश त फुट्या होइन, खै त घटाकाश? घटाकाश त महाकाशमा गएर मिल्यो, मिल्यो कि मिलेन? एकै भयो। अब यहाँ विचार गर्ने कुरो यही वेदान्तको विचार मार्ग हो। अब के विचार गर्ने भनेदेखि त्यो घटाकाश महाकाशमा गएर कताबाट गएर मिल्यो, अनि महाकाशको कुन छेउमा गएर मिल्यो, त्यो यो विचार गर्ने हो। यो यसै यही हो रिसर्च भनेको। किनकि घटाकाश त महाकाश भइसक्यो फुटाउने बित्तिकै, अर्को छैन त्यहाँ, घटाकाश भन्ने वस्तु छैन, महाकाश भइसक्यो। त्यो घटाकाश महाकाशमा गएर मिल्नुको अर्थ कहाँनिरबाट गएर मिल्यो, अनि कहाँ गएर भेट भएपछि महाकाशमा भेट भएर मिल्यो, एउटै भयो भन्दाखेरि कहीँबाट गएकै छैन, कहीँ गएर मिलेको पनि होइन। अनि मिल्यो भन्थ्यो नि त, फेरि मिल्या हो कि होइन? मिल्या त हो, घटाकाश छैन, अब महाकाश भइसक्यो, मिल्या त हो। अनि के हो त मिल्या भने के हो त भन्दाखेरि मिल्या भन्ने एउटा बुझाउनलाई मात्रै भनिएको हो, मिल्या सिल्या के पनि होइन। पहिला पनि महाकाश छिर्या थियो घैँटोभित्र, घैँटो फुट्यो, महाकाशको महाकाशै भयो, त्यहाँ घटाकाश भएकै छैन। घटाकाश भन्ने अर्को आकाश भएकै छैन, अर्को आकाशको कुरो है यहाँ। घटाकाश भन्ने अर्को आकाश भएकै छैन, महाकाश छिरेको थियो, अहिले थियो, घटाकाश हुँदा पनि महाकाशै छिर्या हो, अर्को आकाश छैन। घैँटो फुटेपछि पनि घटाकाश महाकाशै भयो, अर्को आकाश छैन। केवल घैँटो फुट्नु र नफुट्नुसँग सम्बन्ध छ। यही कुरो रामायणमा भगवान रामले हनुमानलाई ज्ञान दिँदाखेरि बताउनु भयो। हनुमानलाई ज्ञान दिँदाखेरि यो कुरो बताउनु भयो भगवान रामले। उहाँले त तिनवटा आकाश देखाउनु भएको थियो, यहाँ चाहिँ दुईवटा आकाश मात्रै छ, त्यहाँ त जलाकाश पनि देखाउनु भएको थियो उहाँले त। हेर हनुमान, यही दृष्टान्त ल्याउनु भयो। घैँटोमा पानी हालेर पनि ल्याउनु भएको थियो। अगाडि राज्याभिषेक भयो रामको, सबैलाई पुरस्कार दिइयो। अब हनुमानको पाला आयो, हनुमानलाई पनि पुरस्कार दिए, चित्त बुझेन। अनि हनुमानले खोजेको चिज दियो भनेदेखि म खुसी हुन्छु भनेर रामले भन्नुभयो सीतालाई। के चाहिन्छ तिमीलाई भन्दा मलाई राम तत्त्व चाहिन्छ भने उनले भएको हुनाले सीताजीले राम तत्त्व बताउँदाखेरि यो कुरो भन्नुभयो। सीताजीले भन्दै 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 गइसकेपछि राम यस्तो हुनुहुन्छ भनेर भनिसक्नुभयो। अनि अरूले बताएर सुनेर पाएको ज्ञान चाहिँ नि परोक्ष ज्ञान हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँले शास्त्र पढ्नुभयो, ज्ञान भयो, त्यो ज्ञान परोक्ष ज्ञान हो, त्यो शब्द ब्रह्म हो।
अनि सत्सङ्ग सुन्नुभयो, यहाँ सुनेर तपाईँलाई एउटा ज्ञान भयो, त्यो ज्ञान पनि परोक्ष ज्ञान हो, त्यो पनि शब्द ब्रह्म हो, अपरोक्ष होइन। अरूले भन्दैनन् यो कुराहरू, गुरुले आफ्नो पोल खोल्दैनन्, बचाएर राख्छन्। म सबै बताइदिन्छु तपाईँहरूलाई। हामीले बताएको जो अहिले ज्ञान छ नि, तपाईँलाई परोक्ष ज्ञान मात्र दिइरहेका छौँ, अपरोक्ष दिएकै छैनौँ हामीले, कसैले पनि दिएको छैन आजसम्म। तपाईँलाई अपरोक्ष अनुभव नभइकन मुक्ति हुँदैन। हेर्नुहोस् है समस्या। यसैले त्यो ज्ञान भन्ने वस्तु त सबैतिर छ, सबै अवस्थामा छ यो। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद्ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै विमुच्यते। जाग्रतका सम्पूर्ण वस्तुहरूलाई जसले प्रकाशित गरिरहेको छ, स्वप्नका पदार्थलाई जसले प्रकाशित गरिरहेको छ र सुषुप्तिलाई पनि जसले प्रकाशित गरेको छ, त्यो प्रकाशित गर्ने तत्त्व भनेको ब्रह्म तत्त्व हो। तद्ब्रह्माहम, त्यो ब्रह्म मै नै हुँ भनेर जसले निश्चय गरेको छ, जसले जानेको छ, जसले अनुभव गरेको छ, सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट ऊ मुक्त हुन्छ। एउटा कुरा यो सुन्नुहोस्। अब अर्को कुरा तपाईँ यहाँ बताइरहेको छ कि तपाईँको लक्ष्यार्थ सच्चिदानन्द स्वरूप हो, ब्रह्मको पनि लक्ष्यार्थ सच्चिदानन्द स्वरूप हो, भगवानको पनि लक्ष्यार्थ सच्चिदानन्द स्वरूप हो, दुईटै एकै हुन्। दृष्टान्त आएको छ घटाकाश र महाकाशको। घैँटो फुट्ने बित्तिकै घटाकाश भन्ने वस्तु रहँदैन, महाकाशमा गएर मिल्दछ, एकै हुन्छ। पहिला पनि महाकाशै छिरेको थियो, घैँटो फुट्ने बित्तिकै महाकाशै भयो, केही बिग्रेको छैन, दुईटा भएकै छैन। त्यसै गरी व्यापक भएको परमात्मा, भगवान व्यापक वस्तु हो, ब्रह्म वस्तु व्यापक हो। त्यो परमात्मा चाहे तपाईँ परमात्मा भन्नुहोस्, चाहे तपाईँ त्यसलाई भगवान भन्नुहोस्, चाहे त्यसलाई ब्रह्म भन्नुहोस्। वदन्ति तत्तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त्यसलाई कसैले परमात्मा भन्दछन्, त्यही एउटै तत्त्वलाई, कसैले त्यसैलाई भगवान भन्दछन्, परमात्मा भन्दछन्, कसैले कसैले ब्रह्म भन्दछन्। योगीहरूले परमात्मा भन्छन्, भक्तहरूले भगवान भन्छन्, त्यसैलाई वेदान्तीहरूले त्यसलाई ब्रह्म भनेर भन्दछन्। जे भने पनि एउटै वस्तुको नाम हो। उसको लक्ष्य त सच्चिदानन्द स्वरूप हो, सच्चिदानन्द स्वरूप हो। जब संसारको सृष्टि भइसकेपछि तपाईँको अब तपाईँमा ल्याएर घटाउन, जब तपाईँको जन्म भयो, जन्मिसकेपछि तपाईँभित्र एउटा चेतन प्रवेश भएको छ, एउटा चेतन प्रवेश भएको छ। त्यो चेतन हो परमात्मा, त्यो चेतन हो भगवान, त्यो चेतन हो ब्रह्म। कसले भने यो कुरो? स्वयं भगवान नारायणले भन्नुभएको। कसलाई भन्नुभयो? ब्रह्माजीलाई सुनाउनु भयो। भागवत सुनाउँदाखेरि चतुश्लोकी भागवतमा यो कुरा बताउनु भयो, प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। भागवतले यो कुरा बताए। तपाईंभित्र एउटा व्यापक भएको चेतन, जसलाई ब्रह्मचेतन भनिन्छ, परमात्मा चेतन, भगवान चेतन भनिन्छ, त्यो चेतन तपाईंभित्र छिर्यो, प्रवेश गर्यो, तपाईंभित्र चेतन रूपले बस्यो, तपाईँको अन्तःकरणलाई ढाकेर बसेको छ, तपाईँको हृदय रूपी गुफामा बसेको छ, तपाईँको बुद्धिवृत्तिको साक्षीको रूपमा बसेको छ, तपाईँको हृदयमै छ। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। तपाईँको हृदयभित्र त्यो चेतन तत्त्व बसिरहेको छ र घुमाइरहेको छ सबैलाई। त्यो चेतन तत्त्व याद गर्नुहोस् है। तपाईँ भनेको त्यही चेतन हो, शरीर होइन। शरीर त वाच्यार्थ हो, तपाईँको वाच्यार्थ हो, लक्ष्यार्थको कुरा गर्दैछु। लक्ष्यार्थ भनेको तपाईँभित्रको एउटा चेतन छ। चेतन छ कि छैन होला त्यो पनि विचार गर्नु एकताल। अहिले जाग्रतमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि। आँखा चिम्लेर भन्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न? छु। कान थुनेर भन्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न? छ। जे गरे पनि म छु भन्ने छ कि छैन त अनुभव, एक्सपिरियन्स, म छु भन्ने एक्सपिरियन्स अनुभव छ नि त जाग्रतमा। अहिले विपनामा, अब अहिले विपना छोडिदिउँ, अहिले त थाहा पाएको छ, देखाएको छ, थाहा पायो। अब सपनामा जाउँ। तपाईँ सपनामा जाँदाखेरि सपना कसले देखायो? तपाईँले देखायो हो कि होइन? तपाईँले देखाएको छ। सपनाको अनुभव तपाईँलाई छ। सपनामा खानुहुन्छ, लाउनुहुन्छ, हिँड्नुहुन्छ, काम गर्नुहुन्छ, काहीँ मेलमिलाप हुन्छ, काहीँ विवाह हुन्छ, काहीँ व्रतबन्ध हुन्छ, काहीँ चाहिँ मारापिटा झगडा पनि हुन्छ, सारा कुरा हुन्छ, काहीँ जीवजन्तु आएर लखेट्छन्, कहिले भागाभाग हुन्छ, कुदाकुद हुन्छ सपनामा पनि। तपाईँले देखायो हो कि होइन? अब भन्नुहोस्, तपाईँ त चाहिँ आँखा चिम्लेर सुत्नु भएको थियो, आँखा चिम्लेर सुतेर निदाएको होइन त? निदाएको बेला सपना देखायो होइन त? तपाईँले कुन चाहिँ आँखाले देख्नुभयो होला अब हेर्नुहोस् त। अनि त्यहाँ कुद्दाखेरि कुन चाहिँ खुट्टाले कुदेर जानु? कोठा चाहिँ चुकुलाएर मजासँग सुत्या छ घरमा, कुन चाहिँ खुट्टाले कुदेर हिँड्नुभयो त्यहाँ? अनि मुखटिम्म पारेर सुत्या छ, कुन चाहिँ चिज खाइरहनु भएको छ त्यहाँ? त्यहाँ पनि त शरीर छ, त्यहाँ पनि त खाएको स्वाद छ, त्यहाँ पनि त हिँडिरहेको छ, बोलिरहेको छ त। यो शरीर हो रहेछ त? यदि यो शरीर भए यो त खाटमा सुतिरहेको छ राति चुकुल चुकुल लाएर, त सपनामा कहाँ हिँडिरहेको छ, दौडिरहेको छ, त्यहाँ कस्तो दुःख कष्ट भइरहेको छ, भागा भाग छ, बाघ भालु आइरहेका छन्। अब ल जङ्गलमा छु, एक्लै छु, बाघ भालु आयो, लखेटिरहेको छ, कुद्दा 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 तपाईँ एकदमै स्वाँ पाँ स्वाँ पाँ गरेर दौडिरहनु भएको छ, पछाडिबाट पनि आइरहेको छ, कराइरहेको छ, जङ्गलमा डर पनि लागिरहेको छ एकदमै। कुद्नेवाला तपाईँ हो कि खाटा सुत्नेवाला तपाईँ हो? कुद्या होइन भन्नुहुन्छ भने तपाईँ आफै कुद्या हो, कष्ट भइरहेछ तपाईँलाई अनुभव छ, होइन भने आफैले देखिरहेको छ, पछाडिबाट आइरहेछ बाघ। त्यो कुद्नेवाला हो भनौँ भनेदेखि सुत्या चाहिँ को हो त फेरि? खाटा सुत्या चाहिँ कुन चाहिँ को हो? हेर्नुहोस् है, त्यहाँ एउटा छ। अनि जाग्रतलाई जाने पनि तपाईँले हो, सपनालाई जाने पनि तपाईँले नै हो नि त। अब सुसुप्तिमा आउनुहोस्। जब सुसुप्तिमा जानुहुन्छ, मनसहित सम्पूर्ण इन्द्रियहरू अज्ञानमा गएर लीन भएका हुन्छन्। आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, मुडो जस्तो भएर बसिरहेको हुन्छ सुसुप्तिमा। पुसुक्क निदाएको बेलामा साउन्ड स्लिप अवस्थामा त्यहाँ केही पनि छैन, कोही पनि छैन, आफू कहाँ छु भन्ने पनि थाहा छैन, घरमा छु कि मामा घरमा छु कि माइतमा छु कि कहाँ छु केही पनि थाहा छैन। यतिसम्म कि आफ्नो बस्या कोठामा के के सामान छ त्यो पनि थाहा छैन। आफै खाटमा सुतिरहेका छ भने कतिजना सुतेका छन् त्यो पनि थाहा छैन। ल खाटमा अरू त जाँदैन जाँदैन, आफैलाई अब भित्र आउनुहोस्। तपाईँ सुतेर भुसुक्क निदाएको बेलामा तपाईँ स्त्री जाति हो कि पुरुष जाति हो थाहा छ? त्यो पनि थाहा छैन। म पुरुष हो कि स्त्री हुँ त्यो पनि थाहा छैन। केही पनि थाहा नभएको अज्ञान अवस्थामा बसिरहेको छ त्यहाँ। अब जाग्रतलाई जान्ने तपाईँ, स्वप्नलाई जान्ने तपाईँ, अब सुसुप्तिको कुरा आइरहेको छ। सुसुप्तिमा केही पनि थिएन भनेर कसले जाने? तपाईँ भुसुक्क निदाएको बेलामा केही पनि देखिएन, केही पनि थिएन भनेर कसले जाने? अर्कै मान्छे आएर भनिदिएर तपाईँले पत्याएको कि तपाईँ आफैले जाने हो? आफैले जानिरहेको थियो सुसुप्तिलाई। हेर्नुहोस् है, आफैले जानिरहेको थियो सुसुप्तिमा। सपनामा त बाघ आएको कुरा देखाएको थियो, छुट्टै कुरा हो। सुसुप्तिमा त केही पनि छैन, बाघ पनि छैन, मान्छे पनि छैन, त्यहाँ त आफू पनि छैन, लिङ्गभेद छैन, जातिभेद छैन, केही पनि छैन। तर के पनि छैन भन्ने कुरो थाहा पाउनु चाहिँ आफू हो, त्यहाँ आफू छ। त्यो सुसुप्तिलाई पनि आफैले प्रकाशित गरिरहेको छ। जाग्रत स्वप्न सुसुप्त्यादि प्रपञ्चम यत् प्रकाशते, कसले प्रकाशित गर्यो भने त्यही ब्रह्मले प्रकाश गरिरहेको छ। प्रकाशते तद्ब्रह्माहं त्यो प्रकाशित गर्ने ब्रह्म चाहिँ को हो? अहम भनेको म हुँ। तद् ब्रह्माहमिति ज्ञात्वा, जसले यो कुरो जान्दछ, सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट पार हुन्छ ऊ। अब हेर्नुहोस्, त्यसो भए हामीले भित्री अनुहार हेर्नु परेको छ। अहिले बाहिरी अनुहार हेर्नको लागि त ऐना निर्मल र निश्चल गरेपछि प्रष्ट देखिँदो रहेछ। भित्रको अनुहार भनेको त्यही आत्मा हो, तपाईँको वास्तविक लक्ष्यार्थ पनि त्यही आत्मा हो। त्यो आत्मालाई जान्नको लागि भित्रकै ऐना चाहियो। भित्रको ऐना भनेको तपाईँको मन हो, मन हो। त्यो मनलाई निर्मल र निश्चल बनाउनु भयो भने, मनलाई निर्मल र निश्चल बनाउनु भयो भनेदेखि भित्रको अनुहार पनि प्रष्ट देखिन्छ। अब मन निर्मल कहिले हुन्छ र निश्चल कहिले हुन्छ? निष्काम कर्मद्वारा निर्मल हुन्छ, भगवानको भक्तिद्वारा निश्चल हुन्छ। कर्म र भक्ति आयो, याद गर्नुहोस् है। मनलाई निर्मल बनाउनको लागि निष्काम कर्मदेखि बाहेक अर्को उपाय केही पनि छैन। चित्त शुद्धि भनेको त्यही हो। चित्त भने नि मन हुने पनि एउटै वस्तु हो, अन्तःकरण नै हो। मन, चित्त, बुद्धि, अहङ्कार, यसलाई अन्तःकरण भनिन्छ। निष्काम कर्म, फलको आशा नराखिकन काम चाहिँ मजासँग गरिरहने, जुन बेला जे आइपर्छ भगवानको पूजा पनि लाउने, व्रत पनि बस्ने, तीर्थ पनि जाने, सारा गर्ने, यज्ञ याग पनि गर्ने, फलको आशा चाहिँ केही पनि नलिने, केही पनि नमाग्ने। तपाईँले मागेर पाइनेवाला पनि छैन यो जन्ममा चाहिँ। यो जन्ममा चाहिँ तपाईँले मागेर पनि पाउनुहुन्न। माग्नुभयो भने सकाम कर्म भयो, त्यो अर्को जन्मका लागि हुन्छ, यो जन्ममा हुँदैन। यो जन्म भनेको त कस्तो भन्दाखेरि त्यो धनुबाट छुटेर आएको जो बाण हुन्छ नि, धनुबाट ताक्यो, केहीलाई हान्छ भने ताक्यो, ताकेर छोड्यो, छोड्ने बित्तिकै बाण गयो, गइसक्यो। त्यो बाणलाई अब कसैले रोकेर रोकिन्छ त? रोकिँदैन। मृगलाई भनेर हानेको थियो सिकारीले, गाई पो रहेछ बाण। मृग देखाएको थियो र मृग हान्छु भनेर गएको, त्यही पनि सिकारीले। परै अलि परै यसपछि हेर त त्यहाँ त गाई पो रहेछ। अब गाईलाई त बाणले हानेर मार्नु त हुँदैन। अब त्यो बाण हान्ने मान्छेले, सिकारीले, ए मैले त झुकिएर हानेछु, त्यो त मृग होइन रहेछ, गाई पो रहेछ, ए बाण त त्यहाँ नजा भनेर भन्यो भने मान्छे त बाणले मान्दैन। धनुबाट छुटेर गइसक्यो। बन्दुकबाट छुटेर गएको गोली जस्तै धनुबाट छुटेर गएको बाण जस्तै गयो गयो। अब त्यो जहाँ लाग्न पर्ने हो त्यहीँ लाग्छ, नलाग्न पर्ने भए लाग्दैन, लाग्न पर्ने भए लाग्छ, लाग्छ लाग्छ छुटेर गइसक्यो। यो त बुझ्नुभयो नि। तपाईँ हामीले अहिले यो जन्ममा भोग्ने भनेको प्रारब्ध रूपी बाणबाट छुटेर आएको, धनुबाट छुटेर आएको कर्म हो। प्रारब्ध आउँछ नि सञ्चित कर्महरू, हामीले गरेका पूर्व जन्ममा गरेका जति पनि कर्महरू छन्, कोही राम्रा काम गऱ्यौँ, कोही नराम्रा काम गऱ्यौँ। राम्रो काम गरेपछि पुण्य उत्पन्न भयो, नराम्रो काम गरेपछि पाप उत्पन्न भयो। त्यो पुण्य र पाप सञ्चित कर्मको रूपमा बसिरहेको छ। यो जन्म लिने बेलामा परमात्माले तैँले यो जन्ममा यति वर्ष बाँचेस्, योसँग विवाह होस्, यति पढेस्, यति चाहिँ धन कमाएस् आदि आदि भनेर परमात्माले त्यही सञ्चित कर्महरू मध्येबाट हामीले नै गरेको हो, त्योबाट अलिकति पुण्य र अलिकति पाप दिएर पठाइदिनुहुन्छ। छुट्यो, दिएर पठाएर यो शरीर लिने बित्तिकै छुट्यो, त्यो धनुबाट छुटेर आयो, बन्दुकबाट छुटेर आयो, त्यो बाण, त्यो गोली आइसक्यो। अब हामीले भोग्ने भनेको त्यही हो। त्यही पुण्यबाट आएको चिजको सुख भोग्छौँ, त्यही पापबाट आएको चिजको दुःख भोग्नुपर्छ। दुःख पनि भोग्नै पर्छ, सुख पनि भोग्नै पर्छ। कसैले रोकेर रोकिनेवाला छैन। त्यो कसैले दिएको सुख पनि होइन र कसैले दिएको दुःख पनि होइन। तपाईँ हाम्रो कर्म हो, पूर्वजन्मको कर्म अहिले प्रारब्ध भएर आइरहेको छ, प्रारब्ध कर्म भएर आएको छ, यो भोग्नै पर्छ। सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःख दिनेवाला कोही पनि दाता होइनन्, तपाईँ हाम्रो कर्म नै हो। अब आउनुहोस् भित्री अनुहारलाई हेर्नु छ हामीले। भित्री अनुहार हेऱ्यो भने के हुन्छ? भित्री अनुहार भनेको आत्मा हो।
आत्मा सच्चिदानन्द स्वरूप छ, ब्रह्म पनि सच्चिदानन्द स्वरूप छ। लक्ष्यार्थ दुईटैको एउटै छ। दुईटैको एउटै भइसकेपछि अब एउटै भएको अनुभव हुनु पर्यो हामीलाई। त भागवतमा हेरेको खण्डमा प्रविष्टान्य प्रविष्टानि तथा ते सुनते समयहरू बताइनु भयो। म शरीरभित्र अन्तःकरणमा, अन्तःकरणको साक्षीको रूपमा, बुद्धिरूपी गुफामा, हृदयरूपी गुफामा, चित्तवृत्तिको साक्षीको रूपमा बसेको छु भनेर भगवान नारायणले बताउनु भयो। यहाँभित्रको चेतन को हो? भगवान नारायण हुनुहुन्छ। तपाईभित्रको चेतन, तपाईँलाई जो म छु भन्ने तपाईँलाई भएको छ, जो तपाईँले जागृतलाई प्रकाशित गर्नुभयो, स्वप्नलाई प्रकाशित गर्नुभयो, सुषुप्तिलाई प्रकाशित गर्नुभयो, त्यो प्रकाशित गर्नेवाला तत्त्व ब्रह्म तत्त्व हो, आत्मतत्त्व हो, त्यो तपाईँको स्वरूप हो। त्यो को हो? त्यो भगवान नारायण नै भित्र आएर बस्नुभएको तत्त्व हो, भागवतले बताए। अब गीतामा आउनुहोस्, शास्त्र चाहियो नि त, मैले मात्र भन्दा त हुँदैन। गीतामा के भन्नु भगवानले कृष्णले अर्जुनलाई भन्दाखेरि, अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित। हे गुणाकेश, हे अर्जुन, म सम्पूर्ण प्राणीभित्र आत्मा रूपले बसेको छु। असाध्यै ध्यान दिएर विचार गर्नुहोस् है। म सम्पूर्ण प्राणीभित्र आत्मा रूपले बसेको छु। कसले भने? भगवान कृष्णले भने। म बसेको छु मात्रै भनेदेखि त्यो कृष्ण नै भित्र छिर्न सक्थ्यो त? यहाँ सक्दैन थियो। वाच्यार्थ भनेदेखि त छिर्न सक्दैन थियो, कृष्णको शरीर त यहाँभित्र छिर्न सक्दैन थियो, त्यही पनि सबैभित्र छिर्न सक्दैन थियो। लक्ष्यार्थ चाहिँ सच्चिदानन्द स्वरूप भएको हुनाले त्यो कृष्णभित्र आत्मा रूपले सच्चिदानन्द रूपले भित्र प्रवेश गरिएको छ, बसिरहेको छ। आत्मा रूपले कृष्ण बस्नुभएको छ। भगवान कृष्णको भनाइ गीता अनुसार अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित, म सबै प्राणीभित्र आत्मा रूपले बसेको छु। तपाईभित्रको आत्मा को रहेछ? कृष्ण रहेछ। भागवतले भनेको कुरा पत्याउनु भयो भने तपाईभित्रको आत्मा नारायण हुनुहुँदो रहेछ। प्रविष्टान्य प्रविष्टानि तथा ते सुनुतेषम। गीतालाई तपाईँले मान्नुभयो भनेदेखि तपाईभित्रको चेतन आत्मा कृष्ण हुनुहुँदो रहेछ। तपाईँ त होइन नि, तपाईँको त यहाँ कुरो छैन, यहाँ त ब्रह्मको कुरा आयो। तपाईँ त गइसक्यो कहाँ, गइसक्यो कहाँ, तपाईँ खोइ, तपाईँ त खोजी गर्नुहोस्, म को हुँ भनेर खोज्नुपर्छ। यहाँ त शरीर तपाईँ होइन, यहाँ दुईटा चिज छ, यहाँ कि शरीर छ कि आत्मा छ, दुईटा चिज। तपाईँ शरीर भन्न सक्नुहुन्न, आफूलाई मान्नुहुन्न। अब वेदान्त सुनिसके हुनाले शरीर मान्न तयार हुनुहुन्न। आत्मा मान्नुभयो, ल आत्मा म हुँ भनेर मान्नुभयो भने आत्मा त कृष्ण, आत्मा त नारायण। अब वेदमा आउनुहोस्। वेदले के बतायो भन्दाखेरि अथर्ववेदको महावाक्य तपाईँलाई थाहा होला, महावाक्यले भनेको कुरा फेरि अथर्ववेदको महावाक्य अयम आत्मा ब्रह्म, यो आत्मा त ब्रह्म हो, यो आत्मा त ब्रह्म हो, तपाईँको आत्मा त ब्रह्म हो। तपाईँ खोइ मलाई देखाउनुहोस् आज तपाईँले। तपाईँ शरीर भन्न मान्न तयार हुनुहुन्न कोही पनि, मलाई थाहा छ। आत्मा भनेर मान्नुहुन्छ भनेदेखि कि तपाईँ कृष्ण भनेर मान्नुहोस्, म र कृष्ण एउटै हो भन्नुहोस्, कि भगवान नारायण म एउटै भनेर मान्नुहोस्, कि ब्रह्म र म एउटै भनेर मान्नुहोस्। त्यो बाहेक अर्को त छैन यहाँ, तपाईँको छुट्टै अस्तित्व नै छैन यहाँ। त्यसैले अस्ति ब्रह्मेति चेत वेद परोक्ष ज्ञानमेव तत्। ब्रह्म छ, यस्तो छ, उस्तो छ, सच्चिदानन्द स्वरूप छ, व्यापक छ, सर्वज्ञ हो, जताततै छ, जे जे भनेर जानुन्जेलसम्म, किताब पढेर जान्नुभयो, गुरुले भनेको कुरा सुनेर जान्नुभयो, जानुन्जेलसम्म परोक्ष ज्ञानमेव तत्, त्यो ज्ञान भनेको परोक्ष ज्ञान हो। अस्ति ब्रह्मेति चेत वेद, ब्रह्म छ भनेर जान्नुभयो भने। अब अस्मि ब्रह्मेति चेत वेद, अहिले अस्ति थियो, अहिले अस्मि छ, याद गर्नुहोस् है। अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार स उच्यते। एकै दिनको प्रवचनमा तपाईँले आफूलाई बुझेर जानुहोस् न, भोलिको दिन जे होला, आजै ब्रह्म हो भनेर बुझेर जानुहोस् न। अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार स उच्यते। तपाईँलाई आत्म साक्षात्कार, ब्रह्म साक्षात्कार भनेको त्यही हो कि अस्मि ब्रह्म, म ब्रह्म हुँ, शरीर होइन, आत्मा, अयम आत्मा ब्रह्म।
यो आत्मा ब्रह्म हो, त्यस कारणले म पनि अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। मैले आफूलाई आत्मा माने हो, यो आत्मा ब्रह्म रहेछ, अयम आत्मा ब्रह्म वेदले बताएको छ, त्यस कारणले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, बस म ब्रह्म हुँ। अस्मि ब्रह्मेति चेत वेद साक्षात्कार स उच्यते, यसलाई साक्षात्कार भनिन्छ। हो, यो चाहिँ नि बुझेको खण्डमा सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। यति सानो कुरो बुझ्यो। त्यसो भए यो ब्रह्मलाई कसरी बुझ्ने त? कुरो यहाँ आयो नि त। त्यो बुझेको खण्डमा चाहिँ मुक्त हुँदो रहेछ, ब्रह्मै हुँदो रहेछ भन्ने थाहा भयो। मैले कसरी अनुभव गर्नु त? त्यसो भए मलाई अनुभव चाहियो, तपाईँलाई अनुभव चाहियो, यो यहीँ चाहियो। त्यो अनुभवको विषयमा चाहिँ भोलिको प्रसङ्गमा बताइनेछ, किनकि घडी त घुमेर गइसक्यो, त्यो घडीले काम गर्दछ अलिअलि। अनुभवको विषयमा भोलिको बारेमा बताइनेछ। भोलि के बाबुले के भोलि पनि आउँदैन छ, आउँदैन छ, त्यसो त फाइदै पऱ्यो, भोलि सुनाउला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।